वर्ल्ड टिभी युके र म तपाईँहरूको साथमा छु रेगुलर होस्ट उषा। सधैँ जस्तो म हिटलिस्ट लिएर तपाईँहरूमा आउने गर्थेँ। आज सबैलाई थाहा भएकै कुरा हो, नेपाललाई अहिले धेरै नै ठुलो स्थितिमा गुज्रिरहेको छ, भूकम्प गइरहेको छ र अहिले हामी आएका छौँ थुम्पाखर गाविस क्षेत्र नम्बर 1 वार्ड नम्बर 5 धोप्का टोल दलित बस्तीमा आएका छौँ र यो ठाउँ हो सिन्धुपाल्चोक जिल्लामा। हामी राहत वितरण गर्नका लागि यहाँले देखिरहनु भएको छ, ब्याकग्राउन्डमा हामीसँग हुनुहुन्छ सबैजना राहत लिन आउनु भएको छ, सबैजना खुसी हुनुहुन्छ। धेरै थोरै राहत पाएर पनि उहाँहरूलाई अलिकति रिलिफ भएको महसुस गरिरहनु भएको छ उहाँहरूले।
यो राहत भएको ठाउँमा बसौँ न।
तपाईँले देखिरहनु भएको छ यहाँ बाहिर र हामीसँग हुनुहुन्छ थुप्रैजना हाम्रो टिममा हुनुहुन्छ। वरिष्ठ अभिनेत्री रूपा राणा दिजु हामीसँग हुनुहुन्छ, हामीसँगै टिमवर्क गर्दै आउनुभएको छ र आज सिन्धुपाल्चोक जिल्लामा हामीसँग आउनुभएको छ। हामीलाई हातमा हात मिलाएर राहत कार्यक्रममा हामीलाई साथ दिन आउनुभएको छ। गायक सीताराम पोखरेल हुनुहुन्छ, नायिका कविता शर्मा हुनुहुन्छ र सञ्चारकर्मी सूर्यचन्द हामी माझ हुनुहुन्छ, राम थापा कलाकार हुनुहुन्छ, उदेश कुमार केसी हुनुहुन्छ, कृष्ण शिवाकोटी हामीसँग हुनुहुन्छ, सुषमा राई हुनुहुन्छ, सुरेश कार्की पनि हुनुहुन्छ र स्वयं म पनि आएको छु राहत वितरण गर्नका लागि। सिन्धुपाल्चोक जिल्लाको दलित बस्तीमा छौँ हामी। धेरै धेरै स्वागत छ यहाँलाई बिबिएन वर्ल्ड टिभीमा। यो युकेभरि तपाईँलाई देखिरहनु भएको छ। प्लस हाम्रो टोलीले जुन सिन्धुपाल्चोक जिल्लाको एउटा दलित बस्तीमा आएर हामीले जुन राहत वितरण गरिरहेको छौँ, हामीले अहिले हेर्दै हुनुहुन्छ हामीलाई युकेवासीले। हजुरलाई कस्तो लागिरहेको छ यो सिन्धुपाल्चोकमा आएर तपाईँले राहत वितरण गर्नु पाउँदा?
वास्तवमा यो के भने हामी कलाकारहरूले चाहिँ सधैँ अब गीत गाएर फिल्ममा खेलेर मात्रै हुँदैन।
हजुर हजुर
अघि हामीले के भने देशमा सङ्कट आएको बेलामा म लगायत सम्पूर्ण कलाकारहरू अहिले राहत वितरण कार्यक्रममा लागिराख्नु भएको छ र अहिले हामीले पनि हामीले सरोज केसीजीले को माध्यमबाट हामीले अहिले यो चाहिँ यो ठाउँमा यस्तो दलित बस्तीमा आएर हामीले साह्रै नै एकदमै दयनीय अवस्था देखियो, घरहरू भत्किएको छ, खान पाइराख्नु भएको छैन होइन।
हो हजुर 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 हजुर
यस्तो अवस्थामा आएर हामीले चाहिँ केही चामल, दाल, तेल होइन, अनि नुन, अनि चाउचाउहरू, बिस्कुटहरू, अनि आइमाईहरूको लागि सेनिटरी यताउता जीवन जल प्याडहरू सारा कुराहरू हामीले चाहिँ बन्दोबस्त गरिदिएको छौँ सके जति हामीले सके जति।
हजुर
र त्यसले गर्दाखेरि आज मैले एउटा ठुलो पुण्य काम गरेको जस्तो महसुस मलाई भइरहेको छ र यस्तो किसिमको कार्यक्रम कामहरू हामी सबैले गर्नुपर्छ ताकि अहिले भूकम्पबाट पीडित भएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई केही मात्रामा राहत होस् भन्ने मैले महसुस गरेको छु।
हजुर एकदमै हजुर हजुर।
हजुर, एकदमै खुसी लाग्यो। पर्दामा त हिरो धेरै नै हुन्छन्, यसरी गरियो भने चाहिँ रियल लाइफ हिरोको रूपमा हामी सीताराम पोखरेललाई देख्न पाउँदा मलाई पनि धेरै नै खुसी लागिरहेको छ। प्लस उहाँसँगै सहकार्य गरेर म पनि आएको छु, एकदमै खुसी लागेको छ। र यो सिन्धुपाल्चोकमा भूकम्प गएको छ, नेपाल आमा रोइरहनु भएको छ, नेपाल रोइरहेको छ र सम्पूर्ण नेपालवासीहरू रोइरहनु भएको छ। प्लस विशेष गरी सिन्धुपाल्चोकलाई चाहिँ एकदमै ह्याम्पर परिरहेको छ, धेरै नै चोटि केन्द्रबिन्दु बनाएर नै सिन्धुपाल्चोकलाई नै एकदमै असर गरिरहेको छ। र तपाईँलाई यो सिन्धुपाल्चोकका वासीहरूलाई अब आगामी दिनमा तपाईँले चाहिँ के हेल्प गर्न सक्नुहुन्छ?
अब सिन्धुपाल्चोकमा यो क्षेत्र भनौँ न, एक नम्बर क्षेत्र हो होइन।
हजुर
अब यसदेखि बाहेक अरूतिरबाट पनि मेन हाम्रो अब सरोज केसीजीले चाहिँ यसको कोअर्डिनेट गर्दै आउनु भएको छ।
हजुर हजुर,
अर्कोतिर फेरि के हुन्छ होइन, कुन किसिमको हामीले के गर्न सक्छौँ त्यो हामीले गर्नुपर्छ। किनभने यहाँ आएर जुन किसिमको घाम एकदम अहिले यस्तो छ, अब यो पहाड लड्यो भने हामी सबै किचिन्छौँ, तर पनि हामीलाई कुनै किसिमको परवाह छैन, किनभने हामीले यस्तो पुण्य काम गर्न पाएको छौँ र अरू पनि यस्तो कामहरू गर्दै हामीले अलिअलि गरेर यो घामलाई मेटाउनुपर्छ भन्ने जस्तो।
के चिन्छ? हजुर हजुर,
होस आज छैन, बेहोसी पनि होइन, कुन्नी के भछ मलाई, माया हो कि होइन। होस आज छैन, बेहोसी पनि होइन, कुन्नी के भछ मलाई, माया हो कि होइन। बुझिन यो के भएको छ आज मलाई, धड्किन्छ यो मुटु देखेर आज जसलाई, को हो त्यो, को हो त्यो, को हो त्यो। बुझिन यो के भएको छ आज मलाई, धड्किन्छ यो मुटु देखेर आज जसलाई, को हो त्यो।
धेरै धेरै स्वागत छ रूपा दिदी तपाईँलाई बिबिएन वर्ल्ड टिभीमा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ बिबिएन वर्ल्ड टिभीमा रूपा दिजु हुनुहुन्छ हामी माझ र हामी आइसकेका छौँ सिन्धुपाल्चोक जिल्लाको एउटा दलित बस्तीमा राहत वितरण गर्नको लागि र हामीसँग हुनुहुन्छ वरिष्ठ अभिनेत्री रूपा राणा दिजु। र यो मोमेन्टलाई बिबिएन वर्ल्ड टिभीमा क्याप्चर गर्न पाउँदा पनि धेरै नै खुसी लागेको छ। र हजुरलाई कस्तो फिलिङ्स भइरहेको छ अहिले यो जुन दलितहरूमाझ आएर हामीले जुन राहत वितरण गरिरहेको छौँ, हजुरलाई कस्तो लागिरहेको छ?
सर्वप्रथम त धन्यवाद।
हजुर
एउटा कुरा के हो भनेदेखि यो एउटा आत्मादेखि नै सहयोग गर्ने कुरा हो होइन।
हजुर हजुर
यसमा चाहिँ आफैले नै यो विकट ठाउँहरूमा आएर आफैले नै आफ्नो हातले चाहिँ राहत बाँड्न आउँदाखेरि दिँदाखेरि एउटा त आत्मसन्तुष्टि नै हुन्छ र जो पीडित हुनुहुन्छ उहाँहरूले पाउनुहुन्छ, त्यो एउटा कुरा हो होइन।
हजुर
अब हामीले हरेक क्षेत्र हाम्रो चलचित्रकर्मीहरू जो जहाँबाट हुनुहुन्छ आफ्नो क्षेत्रबाट उहाँहरू लागि परिराख्नु भएको छ। मैले पनि मेरो अब इन्टायर टिमसँग चाहिँ म पनि लागि परि नै राखेको छु।
हजुर हजुर
हामीले विकटदेखिबाट चाहिँ हामीले हिँड्नुपर्ने 3 किलोमिटर 5 किलोमिटर हिँड्नुपर्ने ठाउँमा पनि हामी हिँडेर भए पनि हामीले राहत पुर्याइराखेको छौँ।
हजुर हजुर हजुर
यो क्रम चाहिँ हाम्रो जारी नै रहन्छ होइन। सक्दो हामीले सहयोग गर्नेछौँ।
हजुर हजुर
हामीबाट हुने सम्पूर्ण अहोरात हामीले चाहिँ लागि परि नै राखेको छौँ, एउटा कुरा चाहिँ होइन।
हजुर
अबको दिनहरूमा पनि हामी यसरी नै हामी एकजुट भएर लागि नै रहनेछौँ।
हजुर,
अब यो पछिको कार्यक्रमहरू हामी फेरि अब हामी बसेर हामी एउटा मिटिङ गरेर फेरि हामी कहाँ जाने भन्ने कुराहरू त्यसरी गरिहाल्छौँ।
धेरै धेरै धन्यवाद रूपा दिजु हजुरलाई। आगामी दिनहरूमा पनि तपाईँको यस्तै सहयोगी हातहरू र सहयोगी मनहरू यसरी नै उजागर गर्नुहोस्।
सिन्धुपाल्चोक अहिले धेरै नै चोटि तपाईँहरूको केन्द्रबिन्दु बनाउँदै भुइँचालो गइरहेको छ। धेरै नै क्षति भएको ठाउँ भनेर हामीले अहिले सुनिरहेको छौँ सिन्धुपाल्चोक जिल्लामा। के भयो बुवा हजुरको घर?
मेरो त छैन हजुर।
घर छैन, सबै भत्कियो। अहिले के गरेर बसिरहनु भएको छ तपाईँहरू?
पाल दिएको थियो, पालमा बसेको।
पाल पनि तपाईँलाई हामी जसरी राहतको टोलीहरू आएर तपाईँलाई खाद्यान्नहरू वितरण गर्ने, त्यसरी तपाईँलाई कुनै टोली आएर चाहिँ पाल दिएर जानुभएको थियो। ए हजुर। अनि अहिले कस्तो छ यहाँको जनजीवन? हजुरलाई कस्तो छ? बस्न खान राम्रोसँग पुगिरहेको छ अथवा के भोकै बसिरहनु भएको छ कि के गरिरहनु भएको छ अहिले?
खाएको छैन हजुर, दुःख सुख।
तपाईँहरू सबैजनालाई बिबिएन वर्ल्ड टिभी युकेमा स्वागत छ। अनि तपाईँहरूलाई कस्तो लागिरहेको छ? तपाईँहरूलाई एउटा भूकम्प गएर एउटा जुन एउटा पीडादायक समय भइरहेको छ अहिले, सबैलाई अप्ठ्यारो स्थिति परिरहेको छ, तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ अहिले? अथवा तपाईँहरूलाई चाहिने चिजहरू, आवश्यकताको चिजहरू अहिले यहाँ के के रहेको छ?
अहिले त त्यस्तै हो, अघि पछि आएको थिएन, अहिले चाहिँ तपाईँहरू आउनुभयो, धेरै खुसी लागेको छ। पहिलोचोटि
हामी यो हाम्रो टिम नै तपाईँहरूको लागि पहिलोचोटि थियो। योभन्दा अगाडि कुनै पनि टिम आएर तपाईँहरूलाई एउटा राहतको सानो भए पनि राहतको सामग्रीहरू वितरण गरेको थिएन।
थिएन।
हजुर। अनि तपाईँहरूलाई अहिले जुन एउटा समस्या हुन्छ, हामी महिलाहरू छन्, महिलाले महिलाको समस्या बुझ्नुपर्छ भने चाहिँ एउटा महिलाहरूको समस्यामा तपाईँहरूको कुनै समस्या के रहेको छ अहिले यहाँ, स्पेसली महिलाहरूको समस्या?
महिलाहरूको समस्या त त्यस्तै हो, सबैजनाको त्यस्तै हुन्छ।
कोहीका बच्चा हुन्छन् होइन, बस्न अप्ठ्यारो।
बच्चाहरूलाई बस्न अप्ठ्यारो हुन्छ, बस्ने ठाउँ हुँदैन।
बस्न अप्ठ्यारो। केमा बसिरहनु भएको छ? सबैजना पाल टाँगेर बस।
पालमा।
भूकम्प गएको दिन जुन पहिलो दिन थियो, वैशाख 12 गते जुन भूकम्प गयो, त्यति बेला तपाईँहरू के गर्दै हुनुहुन्थ्यो? कसरी भाग्नुभयो? तपाईँको आफन्तहरू कतिजना बित्नुभयो, ज्यान गुमाउनु भयो? एकचोटि भनिदिनुहोस् न।
हामी सबै घरमा बसिराखेको थियो, शनिबारको दिन थियो।
शनिबारको दिन थियो, स्कुल बिदा थियो।
काममा गएको थियो।
अनि एउटा हाम्रो दाइलाई घरले यो गाउँमा चाहिँ गुमाएन, एकजना चाहिँ
हाम्रो चाहिँ दलित जातिमा चाहिँ त्यस्तो भएन, अब त्यति तल अब तलतिर चाहिँ खै भएन होला, तल एकजना चाहिँ बित्नु भएछ बच्चा।
ल, एकजना बच्चा बित्नुभयो।